डेन्जर हान्ने क्या त, जान्छ नि सक्दैन हिँड्ने, के गर्नु।
होइन होला, के हो?
ठुलै मनाउने हो, खुकुरी रम बिहान बिहान खाने, अनि त्यसपछि मेरो डान्स हुन्छ, डान्सभन्दा अगाडि ब्ल्याक लेबल हानेर अनि डान्स गर्ने।
हरामी हो बेटा।
Hello.
Hello what's up guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु अहिलेको अवस्थामा भनेको चाहिँ। अनि अहिले चाहिँ मेरो एउटा राइड लागिसकेको छ, म चाहिँ अहिले यो त्रिपुरेश्वरतिर छु होइन। अनि चटपारा मेरो एउटा राइड लागिसकेको छ। अब चाहिँ चट्ट मैले त्यहाँनिर गएर चाहिँ प्यासेन्जर पिकअप गर्नुपर्ने हुन्छ। उहाँ चाहिँ यो पासपोर्ट विभागतिर हुनुहुँदो रहेछ साथीहरू। त्यही नै हो, let's see होइन। भिडियो चाहिँ के कस्तो लाग्दैछ, अब चाहिँ भिडियोहरू क्वालिटी पनि दामी आइरह होला होइन। अनि त्यसपछि सबै कुराहरू चाहिँ मैले टक्क मिलाएको छु साथीहरू होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र एउटा कमेन्ट पनि छोड्नु होला साथीहरू होइन। अनि म चाहिँ अहिले ठ्याक्क प्यासेन्जरको लोकेसनतिर आइपुगेको छु। अनि मैले यहाँ प्यासेन्जरलाई एक कल चाहिँ हान्नुपर्ने हुन्छ है त साथीहरू। कपनतिर हो, कपन जानै दिँदैन त। ल बस्नुहोस्, राइड चाहिँ क्यान्सल नगरिदिनुहोस् है त। राइड क्यान्सल भयो भने चाहिँ फेरि बर्बाद हुन्छ।
होइन, जाँदाखेरि कताबाट जानुपर्छ?
हो तपाईँ भक्तपुर हो, मेन रोडबाटै हो।
ए, मेन रोडबाटै जाने होइन? ए, अनि मलाई चोकमै छोडेर अर्डर उता पर पुग्नु परेन नि त।
चोकमै छोड हुन्छ। के को क्लास हो र तपाईँको?
हजुर,
के को क्लास हो र?
कोरियन ल्याङ्ग्वेज सिक्छु अनि।
ए अनि यता तपाईँलाई त उताभन्दा त यता नजिक पर्थेन बागबजारतिर?
होइन, म बस्ने यहाँ होइन, भाइको रुममा आएको हो। बस्ने भक्तपुरतिरै हो।
ए भक्तपुरतिर हो।
हजुर, त्यही भएर
ए कोरियन ल्याङ्ग्वेज पढ्न थाल्नु भएको चाहिँ कति भयो नि अनि?
भयो होला 7-8 महिना,
7-8 महिना?
अझ बढी भयो होला, 8, 9, 10 महिना भयो कि क्लास हाल्नु त्यस्तैबाट सिक्न लागेको।
ए यसपालि फर्म त भएर इक्जाम दिनु भएन नि?
फर्म भरेको छ, म्यानुफ्याक्चरिङ भन्ने छ, अब हुन बाँकी छ। मैले एग्रीमा भरेको।
ए एग्री हो तपाईँ? ए नाम त फ्याट्टै होला नि, नाम त फ्याट्टै होला नि।
हजुर, कति धेरै कम्पिटिसन छ। लास्टै 36,000मा 1800 जनाले नाम निकाल्नु पर्छ।
हजुर। ए अनि एग्रीको कट लाइन चाहिँ कति हुन्छ?
कहिले थाहा हुँदैन।
हजुर।
अब मान्छेहरू कतिको पास हुन्छन्, अब त्यही अनुसार।
ए
अब थोरै पास भए थोरै कटलाइन हुँदैन, धेरै हाई नै हुन्छ। अब थोरै अलि पास भयो भने अब धेरै
ए
मान्छेहरू कति पास हुन्छ त्यही अनुसार हुन्छ।
अँ भनेपछि कोरिया सब कोरिया गएर नेपाल त सकिने भयो त।
हजुर, कोरियाको जिन्दगी सकाउने रहेछ, कहाँ कोरिया जानु कन्डिसन चाहिँ जान नहुने रहेछ।
किन हो र?
पास गर्न एकदम धेरै गाह्रो छ नि त।
त्योभन्दा सजिलो जापानिज छ त।
बरु जापानिज त पास भएपछि नि फिक्स त हुन्छ।
अँ फिक्स हो, तर अब चाहिँ गाह्रो छ जापान, अब चाहिँ गाह्रो छ।
आइपुगिसक्यो। ए, खानासाना खान लागेको होला, त्यही भएर होला। ल ल,
भक्तपुरको गाडी त यतैतिर रोक्ने होइन र?
कोटेश्वर पठाउन आएँ, त्यहाँबाट अब गाडीमा जाने। ल ल, के भन्नुभएको?
कोटेश्वरको गाडी त यतै रोकेर जान्छ होइन त?
तलबाट क्रस गरिदिनु न है।
उता पारिपट्टि?
अँ,
ओहो पारिपट्टि त यहाँबाट जानु पर्थ्यो नि, बर्बाद गर्नुभयो नि तपाईँले।
नभए यहीँ छोडिदिनु म आएको।
अँ उताबाट यहाँबाट लाइन क्रसमा अहिले मलाई चिप काटिदिइहाल्छ नि।
ए, त्यसो भए
अघि नै भन्नुभयो म बिचबाट जान्थेँ नि त। आमामा यत्रो तल छ लोकेसन। लोकेसन चाहिँ चेन्ज हान्नुपर्छ पहिले लोकेसन चेन्ज हान्नु पऱ्यो।
हजुर,
खै म गरिहाल्छु, खै दिनु त तपाईँको त्यो एप खोलेर।
कसरी गर्ने हो अब?
के हो यो त? अनि फटाफट परिरहेछ त्यहाँ, फटाफट दिइरहेछ त्यहाँ, के हो यो? फटाफट हान हान परिरहेको थियो यहाँ झन्। के भएर हो यो हान हान चाहिँ?
बाइक एकजना क्रस गर्नु लाग्यो, एउटा हिँडेर क्रस गर्न, एउटा बाइकमा क्रस गर्न।
ए त्यस्तो पो हो यो कुरो। ए हो जानुपर्ने तपाईँ
आइप्लेक्स मल। यहाँबाट जानु, म सर्टकट बाटो देखाइदिन्छु दाइ।
आइफ्लिक्स मल हिँडेर जाँदा हुँदैन?
यहाँबाट। अह
न त तपाईँ र म यसो हिँडेर जाऊँ कि भनेको, यति नजिक रहेछ तपाईँ र म यसो गफ गर्दै हिँडेर जाऊँ कि भनेको, हुँदैन?
हजुर नाइ। आज दाजु
ओहो
उ त्यहाँबाट है, उ त्यहाँ
अँ हुन्छ हुन्छ।
म तपाईँलाई सर्टकट देखाइदिन्छु क्या, लङ कट नजानु। ए आँखा रातो हेर्नु न, आम्मामा।
के भएर आँखा रातो भयो?
बिहान बिहान खाएर ट्रिपमा
किन खानु भयो त अनि?
के भएर हामी त्यस्तो खाएर हिँड्ने मान्छे पनि होइन कि, आज खायौँ क्या।
अँ ए फर्स्ट टाइम
फर्स्ट टाइम त होइन, तर डेन्जर खाइयो कि छ्या।
के खानुभयो त्यस्तो डेन्जर?
ककटल खाइयो, फेरि खुकुरी रम अनि छ्याङ अनि हुक्कामा आहा, तिनवटा हुक्का दबिसक्यो हौ।
अँ ए अँ
एप्पल फ्लेभरले कुन्ताको यताबाटै
लु नसक्ने, तपाईँहरूलाई नसक्ने रहेछ।
डेन्जर हान्ने क्या आज।
ए
भोलिदेखि खाँदिनँ म घर गएर सुत्छु हौ।
ए आज मात्रै हो?
होइन अब पर्सि प्रोग्राम छ नि त,
के को प्रोग्राम पर्सि चाहिँ तपाईँहरूको?
पर्सि अब मेरी क्रिसमस रहेछ क्या।
ए क्रिसमस प्रोग्राम हो, कलेजमै प्रोग्राम हो?
अँ
ए लु त्यसो भए त अनि बवाल भएछ त आज।
अँ
कतिजनाले खानुभयो?
ए कमसेकम
हजुर
4000 सिद्धो ठाउँ ठाउँ।
4000 एकजनाले?
अँ अँ रम मगायो, डबल ब्ल्याक मगायो नि त 10,000को, अनि त्यही भएर सिद्धो क्या ढङ्गै 10,000।
ए अँ ए भनेपछि एकजनाको 4000 परिहाल्यो।
अँ पर पिस 10 4 4,000।
ए हट, तपाईँ यत्तिको मजाको मान्छे त झन् हिँडेर अघि नै जाम भनेको गफ गर्दै हिँडेर चट्ट गयो भने 500 मिटर त हो नि।
मलाई मारिहाल्नु नि मम्मीले।
तपाईँलाई त्यहाँ हिँडेर गयो भने आधी त छोडिसक्छ होला चट्टै।
यताबाट है, यताबाट मुनि जानु, म बाटो देखाउँछु क्या, मेरो घर यतै।
अँ ए ऊ यताबाट जाने?
अँ यताबाट कस्मेटिक पर्छ नि त, मम्मीले मार्छ क्या मलाई, घरबाट निकालिदिन्छ।
ए लु ठिक छ त। ए घरबेटीले निकालिदिन्छ?
घर मम्मीले चाहिँ क्या पसलमा देख्यो भने इन्द्रासँग आएको भन्छ नि त।
ए अँ ए अनि कोसँग आउनुपर्ने हो हिँडेर?
अँ साथीसँग।
ए तपाईँ हिँड्न नसक्ने भएर पो के अरे याङ्गो गर्नुभयो क्या हो?
अँ
अनि साथीहरू चाहिँ याङ्गो गरेर नजानु भयो नि?
जान्छन् नि, सक्दैन हिँड्ने, के जान्छ।
ए लड्नु चाहिँ नलड्नु है फेरि अहिले,
लड्दिनँ हौ ल,
फेरि लड्नु भयो भने त बर्बाद हुन्छ नि अहिले फेरि।
त्यतिसम्म चाहिँ छुइनँ है।
हो?
मेरो बाबा अगाडि आयो भने झन् मेरो कतिखेर उत्रिन्छ मलाई थाहा हुँदैन।
ए
त्यही भएर म जतिखेर पनि बाबाको अनुहार हेरिबस्छु खाएको बेला।
ए कलेजबाट निस्केर खानुभएको अनि?
यता है। अँ आज कलेज बङ्क गरेछु, केही भएन धन्नै।
ए कुन कलेज तपाईँको?
अँ त्यही कपाल।
कतिमा पढ्दै हुनुहुन्छ?
अहिले त 12मा छु।
12मा?
अँ
ए अब क्रिसमस इन्जोय भएछ, अब न्यु इयर इभ बाँकी नै होला।
अब क्रिसमस बाँकी नै छ नि 2 दिन बाँकी।
अब क्रिसमसको त अब पर्सि भनेपछि पर्सि त क्रिसमस भयो, अब न्यु इयर पनि आउँदैछ नि त, न्यु इयर इभको त बाँकी नै होला नि।
अँ अँ
न्यु इयरको त झन् ठुलै हुन्छ होला।
ठुलै मनाउने हो, खुकुरी रम बिहान बिहान खाने, अनि त्यसपछि मेरो डान्स हुन्छ, डान्सभन्दा अगाडि ब्ल्याक लेबल हानेर अनि डान्स गर्ने, अनि डान्स प्रोग्राम सिद्धिसकेपछि बाहिर हान्न जाने।
अँ ए अँ ब्ल्याक लेभल नहानिकन डान्सै आउँदैन क्या हो?
अँ
ए तपाईँ त खतरा हुनुहुँदो रहेछ। ल
यही रोकिदिउँ ल।
यहीँ रोकिदिनु।
अँ
ए ल
टाउको घुमायो।
ल बाई। यत्तिको चिलमा चाहिँ हुनुपर्छ यो मान्छे मामुली। ल साथीहरू फाइनली मेरो चाहिँ राइड चाहिँ कम्प्लिट भइसकेको छ साथीहरू। अनि अहिलेको अवस्थामा चाहिँ 7 बजेर 18 मिनट गयो, तर राइड चाहिँ मैले 5 बजे कम्प्लिट गरिसकेको थिएँ। अनि राइड चाहिँ मैले 5 बजे कम्प्लिट गरेको थिएँ। अनि यताउता गर्दा गर्दै ठ्याक्कै 7:30 भयो। अहिले चाहिँ हामी यहाँ चिया खाएर चाहिँ यसो साथीभाइहरू चिया खाएर चाहिँ हामी सरहरूसँग छुटिसकेको साथीहरू। भिडियो के कस्तो लाग्यो भने मेरो अलिकति यो क्यामेरा चेन्ज गरेर चाहिँ माइक पनि चेन्ज गरेको मैले, अनि माइक चाहिँ राम्रो आइरहेको रहेनछ। अनि यो माइकलाई चाहिँ अब मैले यसो व्यवस्था गर्नुपर्ने हुन्छ। भोलितिर चाहिँ मैले माइकलाई चाहिँ यस्तो दामी साउन्ड आउने बनाउँछु साथीहरू होइन, चट्टसँगले मैले त्यो चाहिँ गर्नुपर्ने हुन्छ। अनि आजको लागि चाहिँ भिडियो के कस्तो भयो अनि ट्याक्कसँगले सुधार्नु पर्ने कुराहरू ट्याक्कै कमेन्ट हान्नु पऱ्यो क्या, कमेन्ट देख्दिनँ क्या म साथीहरू, कमेन्ट चाहिँ हानिहाल्नु पऱ्यो क्या। अनि त्यो भइरहेको छ साथीहरू होइन, काम कुरो चाहिँ त्यस्तो छ। अनि त्यही हो, अब भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आइ नै हाल्छु साथीहरू होइन। अनि त्यही हो, यो भिडियो पछि मेरो क्रिसमसको भिडियो आउँछ साथीहरू होइन, क्रिसमस सेलिब्रेसन गरेको भिडियो चाहिँ आउँछ। अनि तपाईँहरूलाई यही भिडियोबाट म के भन्न चाहन्छु भन्दाखेरि ह्याप्पी क्रिसमस होइन, क्रिसमसको शुभकामना दिन चाहन्छु। त्यही हो साथीहरू, let's see होइन, अब यो पछि क्रिसमसको भिडियो हेर्न पाउनुहुन्छ तपाईँहरूले। अनि त्यसपछि कन्टिन्यू राइड के हुन्छ साथीहरू। आजको लागि चाहिँ भिडियो यहाँ स्टप गरौँ है त।